Welcome back to my channel. के छ खबर, सन्चै हुनुहुन्छ? मेरो नाम राज हो र म साउदी अरब बस्छु। आज ड्युटी सकेर एकैछिन बाहिर निस्किएको छु मार्केटतिर। सो अनि आजको ब्लग चाहिँ एक त म कफी लभर, कफीको बास्ना पाएँ कि कफी खान मन लागिहाल्छ। अनि एउटा न्युज अस्ति हेरेको है कफीको, कफीमा चाहिँ 100%मा 10% कक्रोच पनि हुन्छ भनेपछि त मलाई कफी खान मन लागेन आजभोलि। तर बास्ना चाहिँ मलाई लभ यार कफी, जता कफी क्याफे देखेँ भने बास्ना चाहिँ अब के गर्नु, खान मन लाग्छ। यो पछाडि छ नि यो, मैले 7 महिना यही होस्टेलमा बसेको थिएँ है। 7 महिना यही होस्टेलमा बसेर अनि अर्को होस्टेल सारेको थियो। तर पनि होटलमा काम गर्ने, काउन्टरमा काम गर्ने भाइहरू दाईहरू चाहिँ यही होस्टेलमा बस्नुहुन्छ। मेरो चाहिँ उता अगाडिको छ, जस्ट अपोजिट। ओ उता पछाडि एउटा ब्रिज छ नि, ब्रिज देखिन्छ हो, त्यो ब्रिजको साइडमा छ। 7 महिना यता बसेर भए पनि यहाँको मान्छेहरू चिनेको छन्। यहीँ तल एउटा भेजिटेबल मार्केट छ, भेजिटेबल मार्केटको मान्छे चिनेछ कि म जहिले पनि फ्रुटदेखि लिएर अनि तरकारी त्यहीँदेखि लाग्थेँ कि कहिले कहिले मुलाहरू फ्रीमा दिन्थेँ क्या। अब आजभोलि धेरै दिन भइसक्यो यता आएको, आज आएँ हेरौँ चिन्छ चिन्दैन मान्छे। अनि क्याफे हो यो चाहिँ, हेर्नु न बाहिर साउदीमा यस्तो दिउँसो त यति खडेरी हुन्छ हेर्नु, हरियो प्लान्टहरू त पुरै सुकेर कोइलै हुन लागेछ। खुलै रहेछ। सबभन्दा पहिले खजुरको धनी देश साउदी, खजुरै सबैभन्दा पहिले welcome गरे। कालो खजुर एकदमै नरम सफ्ट, सबै खजुर खजुर। तरकारीहरू के छ नयाँ केही देख्दिनँ, खालि भेडा खुर्सानी देख्छु यार, भिन्डी, पेपे, पत्ताकोपी, ब्रोकली, खोइ के के घाँस फुस देखेँ। ब्रिज। म चाहिँ मार्केटबाट निस्किसकेँ, फेरि जान लाग्यो अर्को मार्केटतिर। हो हिँड्दा हिँड्दा मजै आयो, तर कति रुममा बस्ने भएर ए ड्युटीबाट आएपछि हिँड्नुपर्छ भन्ने थिङ्किङ लाग्यो कि मार्केटतिर घुमेको, घुम्न हिँडेको। यहाँ पछाडि पुरै पार्किङ एरिया, यो चाहिँ बस स्टेसनकै एरिया हो। यहाँ चाहिँ अहिले हाल 2-1 वर्ष जति भयो क्या होइन बस चल्न थालेको। अनि यो चाहिँ बस स्टेसन एरिया बनाएको, यदि केही प्रब्लम भयो अरे, यदि केही भयो भने यहाँ आएर बस्नुहुन्छ भनेर। तर कतिपय मान्छेहरूले आफ्नो पार्किङ एरिया बनाइदिइसकेका छन्। यो चाहिँ आउट अफ बसकै स्टेसन हो, तर आउट अफ अझै कति मिनट 12:35मा अहिले बस आउने रहेछ। त्यो चाहिँ हाइवे रोडको भयो, यो चाहिँ साइड रोडको भयो। यो साइड रोडको फेरि गली गली नगर नगर घुमेर जान्छ कि जहाँ डेस्टिनेसन जाने हो त्यहाँ 15 मिनटको 20 मिनटको या आधा घन्टाको दूरीमा यदि जानु छ भने यो बसमा गयो भने 3 घन्टा ठ्याक्कै यति घुमाउँछ। मैले चाहिँ दुईचोटि गएको थिएँ। फर्स्ट टाइम जाँदा त डर लाग्यो कि पुरै कहाँ कहाँ घुमायो घुमाएर गल्ली गल्ली लगेर गयो। मैले त सोचेँ आज त भ्याइयो, म जहाँ जाने भनेको त्यहाँ त जान पाइन्न जस्तो छ भने त ठ्याक्कै ड्राइभरलाई सोधेको, ड्राइभरले भन्यो यो गल्ली गल्ली सबै लिएर बटुलेर अनि जान्छ भनेपछि ढुक्क भयो कि। यो अर्को मार्केट, अब यो मार्केटमा छिर्नु पर्यो। यहाँ हेर्नु फुटबल लागिरहेको छ। यो पनि क्याफे हो, अरेबियन क्याफे। अरेबियन कफी खायो भने फेरि सबै कुरा टाटिन्छ है। मैले पनि अस्ति टेस्ट गरेको, फिलिङ भेरी हट। यसको भित्र जानु पर्यो, बच्चाहरू गाडी ढकल्दैछन्। इन्टर यहाँ चाहिँ फर्स्टमा फेरि बच्चाकै लुगा राखिरहेको छ, फेरि न्यु बोर्न बेबीहरूको के लुगाहरू फेरि यति क्युट लाग्ने, फेरि सानो बच्चाको लुगा, सर्ट, कपडा क्वालिटी नै राम्रो हो कि। यता जानु पऱ्यो स्पेसल गर्ल्सतिर। गर्ल्सको पनि आएर छ अहिले फेरि नयाँ स्टक। अरे बाबा रे, ऱ्याक पनि आएर छ त केटीहरूको, बच्चाहरूको फ्रक चाहिँ कता हटाइदियो।
अहिले चाहिँ जाडोको आइसक्यो के लुगा। कस्तो राम्रो होइन यो वान पिस। यो चाहिँ अलिक ठिक ठिकै। फ्रकहरू एकदम राम्रो राम्रो छ लुगाहरू। यो कस्तो राम्रो, धेरै ठुलो छ। फराक्यो त हराइहाल्छ त्यो। यिनीहरू आजकल स्कर्ट र के हो यो? स्कर्ट मात्रै रहेछ। यो चाहिँ स्कर्ट र यो रहेछ कि टी सर्ट। कस्तो राम्रो राम्रो लुगा छ यहाँ बच्चाको। अब सायद जाडोमा कहाँ आउँछ कि, गर्मीको जान लागिसक्यो। कोट कस्तो राम्रो यार। यो प्रिन्ट पनि जर्जेटको रहेछ, कस्तो राम्रो रहेछ। लुगाहरू त छ। बेबीहरूको लुगा चाहिँ राम्रो राम्रो छ। अब गर्मीको अलिक भित्रभित्र राखिसकेको रहेछ, जाडोको ल्याउन राखेको होला। टाइम नहेरी छिरेछु, बन्द गर्ने बेला भएर चाहिँ कि यहाँ ठ्याक्कै। म त घुम्दै घुम्दै निस्किएको नि त मार्केटतिरै, छिर्दै कतै छ कि भन्दै घुम्दै आएको। ठ्याक्कै 1 बज्न लागेछ, 1 घन्टा भएछ बाहिर निस्केको। सो अलिकति हेऱ्यो, तर अलिअलि राम्रो राम्रै छ। साउदी रियाद सिफामा हुनुहुन्छ भने है अगाडिको मार्केटहरू भिजिट गर्नु होला। यति राम्रो राम्रो प्रडक्टहरू ल्याएर राख्ने हुन्छ कि खालि आफूले हेर्नु पर्यो होइन, भिजिट गर्दा हुन्छ। यहाँको 23 रियाल मार्केट 12-1 बजीसम्म खुल्लो हुँदो रहेछ। म चाहिँ टाइम नहेरी छिरेको थिएँ, ठ्याक्कै बन्द गर्ने बेला